साथीहरू नमस्कार। म यति बेला अविरल वर्षाका बावजुद पनि कालीगण्डकी नदी र गौडी खोलाको सङ्गम घुमाउनेको केन्द्रबिन्दुमा उपस्थित भएको छु। यहाँ कालीगण्डकी नदी र घुमाउनेको एकदमै बढेर आएको छ। त्यो अवस्था तपाईँहरूलाई देखाउन जाँदैछु, हेर्नु है साथीहरू। यो घुमाउनेमा यहाँनिर बर्खे भेलमा निकै नै दारपातहरू बगाएर लिएको हुन्छ र यहाँ दाउरा थुत्नेको भिड पनि लागिरहेको हुन्छ। हिजो पनि हामीले पारिपट्टि चेन्सो मेसिनले चिरेर बडा बडा मुढा राखेका थियौँ, तर रातभरिको अविरल वर्षाले नदी निकै नै उर्लेको हुँदा त्यहाँ कुनै पनि दाउरा छैन, बगाएर लगेको छ। र यहाँनिर मान्छेहरू धेरै जम्मा भएका रहेछन् र त्यो म देखाउन गइरहेको छु है साथीहरू, हेर्दै जानु। यहाँनिर हामीले दाउरा थुत्नेको निकै नै भिड पनि देख्न सक्छौँ है साथीहरू। म यो भिडियो घुमाउने खोलाको भिडियो है साथीहरू। कति थुतिया दाउरा?
कति फुत्यो कुरा यहाँ।
ल हेर्नु साथीहरू, नदी एकदमै उर्लेर आएको छ, नदीको बहाव। यहाँ दाउरा थुत्नेहरूको घुइँचो पनि छ, साथीभाइहरू हुनुहुन्छ। म पनि यसो हेरौँ त्यहाँनिर गएर भनेर पूर्तियादेखि हिँड्दै हिँड्दै आएको हो र यहाँनिर यस्तो दाउराहरू थुतेको अवस्था छ भन्नुपर्छ। यहाँ घुमाउने गर्छ यहाँ प्रायः जसो दारपात लिएर। ल यहाँनिर एउटा उ त्यसको ठुलो मुढो आएर छ, तान्ने कार्यक्रममा हुनुहुन्छ।
खिचो खिचो।
गयो गयो गयो, ल है ल ल,
खुट्टा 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 बाबु खुट्टा।
रसीले बाँधेर यतातिर बाँध्नुपर्छ, कुनातिर।
गयो गयो, समातौँ समातौँ समातौँ। अहिले आउँछ कि फर्किन्छ फर्किन्छ।
त्यति भित्र जाँदाखेरि डुबाउला है। ओ पारिपट्टि पनि त्यहाँनिर दार थुतेका छन् साथीहरूले, हामी देख्न सक्छौँ। नयाँ त लिएको छैन, पुरानो पुरानो लिएको रहेछ है साथीहरू। एउटा त्यसको ठुलो मुढालाई तारले बाँधेर यहाँ राख्ने कोसिस गर्दै हुनुहुन्छ साथीभाइहरू।
लामो थियो काँचो।
नगरौँ हतार नगरौँ, चोटपटक लाग्ला, अलि होसियारसँग।
यहाँ पनि नमानेको ए उता लानलाई गरेको यो।
अब नदीको किनारे किनार यसलाई अलि पर लगेर अलि परसम्म ठाउँ छ, थुत्न मिल्ने ठाउँ छ, त्यहाँ लैजाँदै हुनुहुन्छ। म यो भिडियो गुल्मी कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 4 र 6 कालीगण्डकी नदीको किनार घुमाउने खोला यानि कि गौडी खोला र कालीगण्डकी नदीको सङ्गम स्थलमा म यति बेला उपस्थित भएको छु। यो भिडियो मैले तपाईँहरूमाझ कालीगण्डकी नदीको तटीय किनारबाट देखाइरहेको छु साथीहरू। आज सदाभन्दा वा भनौँ यस वर्षकै अहिलेसम्मकै एकदमै ठुलो नदीको बहाव हामी देख्न सक्छौँ। यसलाई अलि जुम गरेर हेरौँ, यस्तो अवस्था छ साथीहरू। यहाँ त्यसको एउटा ठुलो मुढा नदीले लिएको छ, यसलाई वाइफाईको हुनसक्छ, केबल हुनसक्छ, बाँधेर यहाँ हो अड्क्यो अड्क्यो, यहाँ बुट्टामा अड्क्यो, तान्दै हुनुहुन्छ उहाँ हस्तरामजीले। उहाँ पनि हिजोको मेहनत, उहाँ र मेरो होइन, हामी तिनजनाको मेहनत हो। उहाँ दार निकालेको साथीहरूमा पर पर च्यान्से मेसिनले चिरेर राखेको सब लगेछ, आज छैन केही पनि। सुमनजी पनि हुनुहुन्छ हेल्परमा, दुईजना साथीहरूले तान्दै हुनुहुन्छ यहाँ। ल है ल है, अब आउँछ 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 आउँछ, ल है ल है ल है ल, आयो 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 है साथी आयो। ल होइन, यसरी बाहिर ल्याउन सफल हुनुभयो। जाला जाला, त्यहाँबाट मिन फेरि छेउतिर छ। यहाँसम्म ट्र्याक्टर पनि आउँछ र यहाँ गेट बन्द छ। यो किनभने गिटी बालुवा चोरी निकासी हुन्छ भनेर यहाँ गेट लगाइएको छ। आयो आयो आयो, म त भिडियो गरेछु है साथीहरू, तानौँ भने देखाउनु पर्यो नि धेरै साथीभाइहरूलाई।
गाउँठाउँको अवस्था कस्तो छ भनेर। यतातिर फेरि यो यहाँ काली नदी र गौडी खोलाको भेट छ। काली नदीभन्दा यता गौडी खोलाको बाप पनि एकदमै उर्लापात छ है साथीहरू। साथीहरू, हिजो पनि मेहनत निकै नै गरेको हो। अब बिहानभरि दिउँसोभरि पानीसँग चिसो पानीसँग भएको हुना र मलाई नास्ता गुलियो बिस्कुट चाउचाउ खाँदाखेरि केही समस्या भएको छ। रुगाखोकी पनि लागेको थियो अनि तताएर 4-5 मिनट बाफ लिएँ। अहिले पनि हल्का भयो, यद्यपि ज्वरो पनि आइरहेको अवस्था छ, तर पनि यस ठाउँको अवस्थाको बारेमा साथीभाइहरूलाई पनि देखाउँ र आफूले पनि हेरौँ भनेर म यो कालीगण्डकी गाउँपालिका गुल्मीको वार्ड नम्बर 6 भनौँ न को खडगोत र वार्ड नम्बर 4 कुर्तीहाटको सङ्गम स्थल यो घुमाउने तटीय केन्द्रबाट यो भिडियो म तपाईँहरूमा प्रस्तुत गरिरहेको छु है साथीहरू, हेर्दै गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबैले च्यानल सब्सक्राइब गरिदिनु होला र लाइक पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला यही भन्न चाहेँ है त साथीहरू। हेर्दै गर्नुहोस् यो भिडियो। फेरि लान सक्छ बाढी ठुलो आएर बढ्यो भने। मिसिन ल्याउन जाम र मिसिन ल्याउन जाने र साथीहरू, त्यहाँ नदीमा एउटा साँप देखिएको छ त्यहाँनिर, ल हेर्न सकिन्छ।
टुनी टुनी।
पर छ, पर नयाँ आएछ। आयो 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 आयो, ल ल ल आयो आयो, समाउनुहोस् है समाउनुहोस्। ल हेर्नु साथीहरू, यो हिजो चिरेको हो, यो पारी फुलबारीतिर गएर चिरेको। यो चाहिँ बक्कल हो है, योभन्दा ठुल्ठुला थिए अनि अझ दुईवटा त्यो कता लयो उहाँबाट बगाएर यहाँ रहेछ। यो चाहिँ सानो चाहिँ बक्कल मात्रै हो, यसको अझ दुईवटा मेन छैन, योभन्दा डबल ठुला नि, यो त बक्कल हो छेउतिरको। हेर्नु साथीहरू, हिजो बिहानदेखि बेलुकासम्मको मेहनत सब खेर गयो। हुन त कतै अब पीडा पनि छ अब होइन, बाढी पहिरो छ, तर कतै हर्ष पनि हुन्। ल हेर्नुहोस् यहाँ दार थुत्नेको भिड, यो घुमाउने भन्नेमा है साथीहरू, यहाँ हाम्रो दन भाइहरू आएछन्, यता हेरौँ त। ल ठिक छ ठिक छ ठिक छ, नदीले बगाएर लिएको हो, उपयोग गर्दा राम्रो हुन्छ साथीहरू, म त यही भन्छु है, के गर्नु त। ल हेर्नु साथीहरू, यो हिजो चिरेको चेन्सो मिसिनले फुलबारी उता पारी फुलबारी त्यो चिरेको हो, तर यसको चाहिँ यो बक्कल साइजको हो, तर योभन्दा ठुल्ठुलो छैन। यति एउटा भने यहाँ आएछ फेरि। ल है साथीहरू, अब रात पनि पर्न लागिसकेको छ, पानी पनि पर्ला पर्ला गरेछ, हल्का हल्का परिरहेको छ। आजलाई यति नै, फेरि अर्को नयाँ भिडियो लिएर तपाईँहरूमा आज पुनः उपस्थित हुनेछु र त्यतिन्जेलको लागि बिदा चाहन्छु। र जाँदा जाँदै यदि च्यानलमा नयाँ हुनुहुन्छ भने नयाँ आउने साथीहरू सबैजनाले युट्युब च्यानल सब्सक्राइब गरिदिनु र साथै लाइक गर्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त साथीहरू, बाई बाई।